हेर्नुहोस् है साथीहरू, बाख्रा यति धेरै रहेछ,
हामीलाई पनि देखाइदिनु के।
देख्दैछु बाख्रा यति धेरै रहेछ। अनि गोरु पनि हान्छ कि गोरुले। अनि त्यहाँ पारी देखेको गाउँ सेवन्ताराको गाउँ हो। यहाँनिर देखेको गाउँ त्यहाँनिर देखेको मधुरो देखेको छ। कति राम्रो वनहरू, हरियाली वन देखिरहेको छ है। तल देखेको गाउँ भित्री खोला अनि सोटोला, ठुलचुर अनि टिकल दमार भेडाबारीको गाउँ हो। हेर्नुहोस् त, त्यहाँनिर देखेको गाउँ कुइजाको गाउँ है। फुपू, दुईटा फुपू अनि नानी जाँदै हुनुहुन्छ। हामी आज फुपू घर जाँदैछौँ तल। कति राम्रो यहाँनिर लामपोखरीको बाटो हो, हेर्नुहोस् त। ऊ पारि त्यहाँनिर देखेको खमारीको गाउँ हो। अनि अलि पारि देखेको गाउँ झिया, बरपिपलको बोट पनि देखेको छ हल्का। त्यहाँनिर देखेको स्यालाको गाउँ अनि टिकल दमार, भित्री खोला, सोटोला, ठुलचुर गाउँ देखेको छ है। बादल गरेर खासै राम्रो देखेको छैन आज। यहाँनिर देखेको गाउँ भेडाबारीको गाउँ हो। आज बादलले गर्दा खासै राम्रो देखेको छैन। हामी आज तल झिमिरी जान लागेको छौँ फुपू घर। त्यहाँनिर देखेको गाउँ गदेराको गाउँ हो। अनि तल देखेको गाउँ झिमुरीको गाउँ हो। त्यहाँनिर देखेको गाउँ सेमलताराको गाउँ हो। ढुडी लागेर राम्रो देखेको छैन है आज, बादल गरेर राम्रो मौसम छैन, मधुरो देखेको छ। धौ भएर हामी बिछाना बसेका छौँ। यहाँनिर यति धेरै प्याज छ हाम्रो दिदीहरूको,
उसलाई हेर त आदि हेर यो उसलाई खेत गएर लाग्थ्यो ए न
हेर्नुहोस् त। हाम्रो दिदी यति हुनुहुन्छ, प्याज बोक्नु भएको छ। आज हामी दिदी घर आछौँ,
आछौँ दिदीहरू बसेका छौँ।
दिदी घर बसेका छौँ। अब हामी घर जाने हो। हेर्नुहोस् त,
सिमल अम्ब्रेला जाने हो भन्नु
मसिना पनि छ, ठुला पनि छ, यति धेरै छ प्याज। त्यहाँदेखि यहाँसम्म।
यो भयो भने प्याज हो भनेर कि
कुन यो फेरि भदौमा रोप्ने प्याज अरे।
हेर्नुहोस् त, यति मसिना दाना छुट्टाएर राख्नु भएको।
हालेको आयो कि माछा मार्नु गयो हो, घाँस काट्न गयो हो, कबेर खान गयो हो, यसलाई फोन नम्बर नभएको
त्यहाँनिर भिनाजुले के काम गर्दै हुनुहुन्छ है, हेर्नुहोस् त।
फेरि पाइयो नहाल्यो। उसको नम्बर राख्नु उतै
यहाँनिर भैँसी छ,
हामी भोलि अमृत
यहाँनिर अनार
यहाँ त गराएको बाटै
फलेको रहेछ। यति राम्रो मकै रहेछ रातमाटामा, हेर्नुहोस् त। आज म रातमाटा जिम्रे आछु। यहाँनिर घर हाम्रो दिदीको घर हो। हाम्रो दिदी माथि तालदेखि भुइँमा झर्दै हुनुहुन्छ। यहाँनिर बारी जोत्ने ट्र्याक्टर पनि छ है, हेर्नुहोस् त। खेत रोप्ने, बाँझो मार्ने सबै काम गर्छ है यसले।
म रोप्न जाने
यहाँनिर देखेको गाउँ जिम्रेको गाउँ है। मकै सबै बिउरोले ढालेको रहेछ। प्यालो पोक्सर पनि लगाइसकेको छ है, खाने भइसकेको रहेछ। हेर्नुहोस् त, हाम्रो त अझै भएको छैन लेकतिर। यहाँनिर खाने भइसकेको रहेछ। हेर्नुहोस् त, बिउरोले मकै ढालेको छ
फोन गर्छ मेरो मोबाइल चार्ज होला बा, म
होला।
बाटो के गर्नु भने होइन के गर्नु
यी घरै चाहिँ बाटो आइपुगेको छ नि। यहाँनिर देखिएको घर हाम्रो फुपूको घर हो। त्यहाँनिर देखिएको घर डाबर कुकुर घुर्क्याएको, कहाँ प्याज रोपेको। यहाँनिर मकै पाकिसकेको छ अनि प्याज पनि छ, अदुवा बेसारहरू पिनालु
रोप्नै बाँकी छ भन्नु
रोप्न बाँकी छ अझै। तल
घिया छ भन्नु।
कुकुरले के खोजिराखेको होला। माथि बिरालो कस्तो गरेको छ नि त्यसले। यहाँनिर हिलाएर ठिक्क पार्नु भएको छ अनि त्यहाँनिर नि रोपेर सक्नु भएको छ। आज घाम लागेर राम्रो गरेको छ, वनहरू हरियाली राम्रो देखेको छ आज। आज हामी जिम्रे छौँ। यहाँनिर रोपेर सक्नु भएको छ अनि त्यहाँनिर रोप्न लाग्नु भएको छ। त्यहाँनिर रोप्न लाग्नु भएको हाम्रो फुपूको खेत हो। घोराइदेखि बस आइपुग्यो मुलाबारी।
यहाँनिर मुलाबारी बजार हो, त्यहाँनिर देखिएको स्कुल हो मुलाबारीको।
मैले पर।